8 जुलाई 2025, के मार्केट अब फर्किन लागेको हो त? नमस्कार अनि स्वागत छ डेली नेप्से अपडेट भिडियोमा। पहिले डिस्क्लेमर, यो भिडियो नितान्त रेफरेन्स वा एजुकेसनल पर्पजका लागि तयार गरिएको हुनाले यसैका आधारमा खरिद बिक्री नगर्नुहोला, किनकि सेयर बजार अति नै जोखिमको क्षेत्र हो। अब हामी यति भन्दै सधैँकै फर्मेटमा जाउँ। पहिले नेप्सेको एनालिसिस गरौँ, त्यसपछि टेक्निकल चार्ट हेरौँ अनि आज कुन सेक्टरले राम्रो गरेछ त्यसको टेक्निकल चार्ट पनि हेरौँ। केही फन्डामेन्टल कुराहरू थपघट भएका त्यसलाई पनि जोडौँ न, कुनै प्रश्नको उत्तर दिन भ्याइयो भने त्यो पनि गरौँला। र हामी सिधै जाउँ अब नेप्सेको साइटमा। आज हेरियो भने 2683.86, 0.14ले मात्रै घट्यो। 3.61ले बढेको देखिरहेको थिएँ मैले अघि एडजस्ट गर्दाखेरि। रेट चाहिँ भएछ तर पर्सेन्टेजमा आउँदैन, किनभने 0.14 भनेको नाम मात्रको हो र यसलाई नघटेको नबढेको यो चाहिँ स्थिर रहेको भनेर हामीले भन्दा हुन्छ। भोल्युम चाहिँ घटेको छ, 6.5 बिलियन मात्रै भयो। अब बढ्न गाह्रो गरेका बेलामा भोल्युम घट्नु स्वाभाविकै हो र अहिले चाहिँ मान्छेहरू चाहिँ पर्खर हेरेको स्थितिमै छन् भन्ने कुरा क्लियरली बुझिन्छ। अहिले हामी त्यसलाई कुरा गरौँला। र आज चाहिँ 133वटा कम्पनीका लगानीकर्ताले कमाए र त्योभन्दा केही कम 115 कम्पनीका लगानीकर्ताले मात्रै गुमाए। र यसो हेर्दाखेरि चाहिँ अलिकति पोजिटिभ सेन्टिमेन्ट नै देखियो भोल्युम यो कमाउने र गुमाउनेमा, र कारोबारमा आएका कुनै पनि अनचेन्ज रहेनन् भन्ने बुझियो। तर मार्केट चाहिँ आज डरलाग्दो नै भएको थियो। बिहान यहाँनिर खुलेको मार्केट यस्तो घट्यो होइन, अनि यस्तो नराम्रो गरी घट्यो कि 20 अङ्कभन्दा बढीले घटेको थियो र मार्केट अब कसले यत्रो उकास्न सक्छ भनेको, तर चाहे मार्केटले पनि यत्रो धेरै रिकभर गरेर साँच्चै भन्ने हो भने चाहिँ अब योभन्दा माथि आजको टप चाहिँ यही हो, 2690सम्म पुगेको थियो, फेरि अलिकति घट्यो र लगभग एउटै लेभलमा आएर लास्टमा थोरै मात्रै बढेको हो। सो मार्केटमा ठिकै खालको एक्टिभिटी देखियो, त्यस्तो एक्टिभ मुभमेन्ट पनि देखिएन। र जे भए पनि यत्रो डाउन भएको चिजलाई पनि फेस गरेर बायरले मार्केट माथि लगे भन्न हामी सक्छौँ। र टप गेनर्समा पाँचवटा 5%भन्दा माथिका जम्मा दुईवटा, फर्स्टमा बिपिसिएल हाइड्रो भने सेकेन्डमा पनि पिएचसिएल हाइड्रो नै हो र अरू इभन त्यहाँ पछि पछ्याउने पनि हाइड्रो र विकास ब्याङ्क अलिकति देखा पर्यो, अदरवाइज हाइड्रोकै बाहुल्यता यो एक महिनादेखि चलि नै राखेको छ। टप लुजरमा हेऱ्यो भने 5% एउटा मात्रै छ आरएचपिएल, अब त्यो भनेको पनि हाइड्रो नै हो। र यता हेर्नुभयो भने अरू खासै त्यस्तो ठुलो अङ्कले गिरावट भएन, त्यही भएर नहेरौँ। टप टर्नओभर एनआरआइसी, यसको केही दिन यता एचआरएल एनआरआइसीको कम्पिटिसनमा ट्रान्जेक्सन भइरहेछ। बिपिसिएल हाइड्रो भइहाल्यो, जिएमएलआई यो नयाँ नयाँ कम्पनी हो, तैपनि यसको धेरै कारोबार भएछ भन्ने बुझ्नुपर्छ। लो क्यापको नयाँ कम्पनीको चाहिँ तेस्रो लेभलमा आउनु भनेको यो प्रमोटर सेयर हो, हामी यसलाई खासै वास्ता गर्दैनौँ। राधी हाइड्रो, सो टप भोल्युममा हेर्नु हो भने यो प्रमोटर सेयर छ, त्यसले गर्दा हामी वास्ता गर्दैनौँ। त्यसपछि हाइड्रो नै छ, हाइड्रो नै छ र यो अदर र फेरि हाइड्रो नै छ। हाइड्रोको मोमेन्टम राम्रै छ भने टप ट्रान्जेक्सनमा पनि हाइड्रो नै छ एक नम्बर, दोस्रो पनि हाइड्रो, तेस्रो पनि हाइड्रो, चौथो पनि हाइड्रो र पाँचौँमा चाहिँ एचआरएल आउन पुगेछ। ट्रान्जेक्सन 50,000भन्दा माथि छ, सरी 56,000भन्दा माथि छ, 50,000भन्दा माथि भएको मैले राम्रै भन्छु। मैले भोलि भनिहालेँ भोल्युम अलिकति कम छ र कम भोल्युम पनि यो चाहिँ प्रमोटर सेयर पनि मिक्स भएको भोल्युम भएको हुनाले चाहिँ खासै यसलाई भोल्युम आएको भनिँदैन र बेच्नलाई नखोजेकै भनेर हामीले यसलाई भन्न सक्छौँ। अब हामी नेप्से चार्टमा जाउँ, त्यसपछि मात्रै हामी पछि अरू कुरा गर्छौँ। सरी, यो फाइनेन्सको चार्ट रहेछ। नेप्से चार्टमा जाँदाखेरि मैले आज लाइन कोरेको छैन रहेछु। सो 3050, 2929, छिटो छिटो गरेको छु, अलिअलि तलमाथि भयो भने त्यसलाई वास्ता नगर्नु होला है त। यो 2580, फेरि हाम्रो एकदमै स्ट्रङ 2605 6तिर, र फेरि मैले कहिले नबिर्सिने डिमान्ड जोनको area, strong demand zone, demand zone होइन। सो ल हामी यति भएपछि आजको कुरा गर्न सक्छौँ। अब हामीले आजको मात्रै क्यान्डल हेऱ्यौँ भने यो चाहिँ ह्यामर क्यान्डल बनेको छ र यसरी चाहिँ हिजो डाउन भएकोमा आज ह्यामर क्यान्डल बन्नु भनेको चाहिँ यो रिभर्सलको सङ्केत हो भनेर थ्योरिटिकली हामी भनिन्छ र कति केसमा यसरी ह्यामर क्यान्डल पछि रिभर्सल भएको हामीले देखेका छौँ होइन। त्यसले गर्दाखेरि अब यसलाई थ्योरीमा मात्रै नरहेर हामीले पनि पत्याएको भन्नुपर्छ। र तपाईँलाई यस्तै यस्तै खालको म यस्तै नै भनौँ न, जस्तो यहाँ के थियो, बढ्दै थियो, बढ्दा बढ्दै यत्रो ठुलो रेड क्यान्डल बन्यो, अनि यहाँ आएर तपाईँले हेर्नुभयो भने ह्यामर बनेको छ यहाँ होइन, यहाँ ग्रिन ह्यामर छ। सो ग्रिन ह्यामर छ, त्यसपछि ग्रिन ग्रिन यहाँसम्म बढेर गएको हामीले क्लियरली देख्छौँ। त्यसले गर्दाखेरि अलिकति ह्यामरमा ले काम गर्न सक्छ। अब हामीले यसलाई हेर्दाखेरि चाहिँ मैले कसरी हेरिराखेको छु भने, जस्तो यहाँ पनि मैले अघि बिहानको मेरो भिडियो हेर्नुभयो भने मैले चाहिँ यहाँनिर सपोर्ट छ, यहाँभन्दा तल नजाला अथवा एउटा रोकिने ठाउँ यो भनेको थिएँ भने योभन्दा तल पनि गयो, तर त्यो रिजेक्सन भएर यति माथि नै आएर बस्नु भनेको तपाईँले यो बसेकै लाइन पनि हेर्नुभयो भने जस्तो यहाँ बस्यो नि होइन, ल यस्तो गर्नुभयो भने यो चाहिँ खासै यही मात्रैलाई थोरै हेरेको जस्तो देखिन्छ। र भोलिको अवस्थामा हामीले हेर्ने भनेको चाहिँ अब बढेर जाँदाखेरि जुन यो लाइन छ हाम्रो 2720 अथवा 21 पनि भन्न सक्नुहुन्छ, किनभने अलिकति माथि विकहरू छन्, यसलाई पनि क्रस गरेर माथि गयो भने चाहिँ यो लटमा बजार अब बढेको बढै यता माथि जान्छ नै जान्छ भन्ने हामी देख्छौँ। तर अब फेरि होइन, यहाँबाट भोलि अलिकति बढ्न खोज्दैन, यतैतिर अब धेरै घटेर त आउँदैन होला, बढ्न खोज्दैन, यतै हो भने चाहिँ केही समय लगाएर पनि फेरि माथि नै जाला। खालि वर्स केसमा तलतिर आउन सक्ने हो, तर यो डिमान्ड जोनमा चाहिँ आइपुग्दैन। किन आइपुग्दैन भन्छु मैले भने अब चाहिँ हामी यो जुन असार को यो जुन ब्याजको पैसा जम्मा गर्ने बेला छ त्यो भनेको भोलि र पर्सि हो होइन। यही भोलि र पर्सि त्यही ब्याजको लागि पैसा जम्मा गर्न भोलि मजाले आयो भने चाहिँ फेरि घट्न सक्छ। र आइतबार पनि अझै चान्स छ, आइतबार बेचेको पनि पैसा चाहिँ ल्याउन भ्याउँछ जस्तो लाग्छ मलाई होइन। अनि त्यो ल्याउन भ्याउने हो भने चाहिँ आइतबार पनि अलिकति सेलिङ आउन सक्छ। र सोमबारदेखि चाहिँ मेरो विचारमा जे भए पनि मार्केट चाहिँ बढेरै जाने हो, यदि भोलि पर्सि घट्यो भने पनि। अब आज चाहिँ बायरले थामेकै हुन्, तर अब भोलि पर्सिको सप्लाई किन आज सप्लाई पनि कम आयो नि त, बेच्नलाई अझै मौका छँदैछ, किन हतार गर्नु ब्याज तिर्नलाई भन्ने हिसाब पनि आएको हुनसक्छ। ल अब हामी हेरौँ बोलिङ्गर ब्यान्डको चाहिँ हिजो माथि अप्पर ब्यान्डमा छोएको थियो, रेड क्यान्डलले छोएर तल आएको थियो भने अब आज चाहिँ यो ग्रिन क्यान्डल त्यहीँबाट बनेको र तलतिर आएर मिड लाइनलाई छुँदै नछोइकन फेरि फर्केर माथि नै गएको अवस्थामा यसलाई पोजिटिभली नै लिनुपर्ने हुन्छ भने भोल्युम चाहिँ हाम्रो नेगेटिभ छ। अघि हामीले कुरा नगरे पनि भोल्युम नेगेटिभ भनेको घट्दो छ, तर घटे पनि अब हामीले चित्त बुझाएका छौँ किनभने मार्केट नबढेको बेलामा। अब यता आरएसआईको कुरा गर्ने हो भने आरएसआई चाहिँ यो 59तिर छ, यो ट्रेन्डिङ जोनै हो। अब हिजो केही घटेर तल आए पनि फेरि फर्केर माथि जाने तयारी चाहिँ हुनसक्छ भने एमएसिडीमा चाहिँ बाई सिग्नल चाहिँ भ्यालिड छ र दुइटै लाइनहरू पोजिटिभ एरियामै छन्। तर आज यसो हेऱ्यो भने हिस्टोग्राममा जुन ग्रिन बार छ तिनीहरू चाहिँ अलिकति लाइट भएकोले गर्दाखेरि थोरै केही घट्न पनि सक्छ कि भन्ने खालको चाहिँ देखाएको भनेर हामीले बुझ्छौँ। अब हामीले अघि सेक्टर हेरेको छैन, अब हामी सेक्टरमा जाउँ। सेक्टरमा गयो भने ब्याङ्किङ 0.37ले घटेछ, डेभलपमेन्ट 0.41ले बढेछ, फाइनेन्स 1.25ले बढ्दा हाइड्रो पावर पनि 0.59, इन्भेस्टमेन्ट नाम मात्र, अरू नाम मात्र होइन। सो आजको सबभन्दा मजाले बढेको फाइनेन्स रहेछ। हिजो फाइनेन्स घटेको थियो, केही दिन बढेको थियो भने चाहिँ त्यो फाइनेन्सको पनि एउटा चाहिँ स्ट्राटेजिक हिजो घटेको पनि हुनसक्छ लिक्विडिटी गेन गर्नलाई। त्यो हिसाबले चाहिँ हामी अब फाइनेन्सकै हामीले हेर्नुपर्ने हुन्छ। तपाईँलाई याद छ भने ल अहिले हामी त्यसलाई कुरा गरौँला, याद छ भने त भने होइन। सो अब यो फाइनेन्सको हेर्नु हो भने त फाइनेन्सको चाहिँ जान सक्ने ठाउँ त कति माथि छ है, अहिले हामी त्यो चिताउन पनि सक्दैनौँ। यहाँ डबल टप लगाएको ठाउँ छ 3002 भने यतातिर हेर्नु हो भने यो पनि राम्रै रेसिस्टेन्स हामीले मानेको हो। र त्यहाँ चाहिँ अब सपोर्टमा हेर्दा चाहिँ अब यो यहाँ सपोर्ट चाहिँ त्यति तलसम्म झरेको र अलि माथिको सपोर्ट यहाँनिर नै अब यतातिर यो जोनको रूपमा हेर्ने हो र पनि यो सपोर्टमा चाहिँ आज पनि आइपुगेन जोन बिचमा हेर्दा पनि। र यसले पनि यो कस्तो देखिन्छ भने यसरी सुई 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 केही दिन बढेको अनि हिजो चाहिँ अलिकति लिक्विडिटी ग्राब गर्न आएको र फेरि आजदेखि बढ्न सुरु गरे जस्तो यसले देखाउँछ। तर तपाईँले हेर्नुभयो भने भोल्युम चाहिँ आज घटेको छ। अब यो भोल्युम घट्दाखेरि के भने सप्लाई कम आएर नै यस्तो भएको भन्न पनि सकिन्छ र बायरहरू बढेर किन्न तयार भएनन् भन्ने पनि भन्न सकिन्छ। र अब घट्नुपर्ने भनेको खालि तिन चारवटा, धेरैमा धेरै तिनवटा या चारवटा वर्किङ डेज मात्रै घट्ने भनेर सबैले आकलन गरेकोले गर्दा अहिले मान्छेले सेलमा नल्याएर नै भोल्युम घटेको भनेर हामी भन्न सक्छौँ। र मोमेन्टम हेर्दाखेरि फाइनेन्सको अलिकति राम्रै मैले देख्छु। अब इन्डिकेटर पनि लगाउँ सर्टमा, बोलिङ्गर ब्यान्ड, आरएसआई, त्यसपछि एमएसिडी। यसो गऱ्यो भने चाहिँ अब हामी फेरि लाइन त उडाउनै पर्यो। अब यसरी हेर्दा पनि अब हिजोको रेड क्यान्डल पछि आज बनेको जुन बुलिस क्यान्डल छ, बुलिस क्यान्डलले अप्पर ब्यान्डलाई चाहिँ छोएको छैन, तर मिड ब्यान्ड चाहिँ धेरै तल छ। त्यसले गर्दाखेरि यो पोजिटिभ एरिया नै भनिन्छ भने यतापट्टि आरएसआईमा चाहिँ एकपल्ट 70 जोन छोएर फर्किसकेको हो। अब फर्किएर फेरि आज उँभो लाग्ने क्रममा चाहिँ 59तिर छ। त्यसले गर्दा यो त प्योर पोजिटिभ एरिया भयो भने एमएसिडीमा ब्लू लाइन माथि नै छ पोजिटिभ एरियामा, अरेन्ज लाइन चाहिँ नेगेटिभ एरियातिरै छ। तर यो चाहिँ बाई सिग्नल भ्यालिड छ भने हिजो अलिकति यो हिस्टोग्राममा बार चाहिँ लाइट ग्रिन भएकोमा आज फेरि डार्क ग्रिन भएको छ। त्यसले गर्दा यसले अझै पोजिटिभिटी एड गरेको भनेर हामीले क्लियरली नै भन्न सक्छौँ। अब हामी ओभरअल फन्डामेन्टल कुरा गरौँ, किन घट्दैछ अथवा किन बढ्नुपर्ने हुन्छ कि घट्नुपर्ने हुन्छ भन्ने। जस्तो हिजो घटेको कारण के हुनसक्छ भने एक हप्ता बढ्दाखेरि मान्छेहरूलाई धेरैलाई नाफा भयो, मलाई पनि नाफा भएको थियो होइन, मैले पनि बेचेँ केही। सो त्यो कारणले गर्दाखेरि अलिकति सस्तैमा पनि बेच्दाखेरि पनि पोसाउने भएर मान्छेले सस्तै दिन तयार भएको भन्न सकिन्छ भने टेक्निकल भाषामा चाहिँ हिजोको घटाइ भनेको चाहिँ एक हप्ता बढेपछि लिक्विडिटी लिन आएको भनेर भन्न सकिन्छ। आज बिहान मैले बनाएको भिडियोमा त्यो पनि हुनसक्छ भनेर भनेको थिएँ। र आज नबढेको भए अथवा आज पनि घटेको भए चाहिँ घट्नै थालेको भन्ने हुन्थ्यो भने आज नघट्ने नबढ्ने एउटा चाहिँ हामीले भन्दाखेरि लगभग बराबरै रेन्ज जस्तोमा बसेको र बुलिस क्यान्डलै बनेको अवस्थामा चाहिँ अब घट्ने क्रम होइन कि हिजो चाहिँ टेस्ट गर्न आएको रहेछ र अब बढ्ने नै हो भन्न सकिन्छ भने अघि मैले भनिसकेँ, अब घट्दा पनि 2 दिन या 3 दिन मात्रै सप्लाई बेसी आउने हो, त्यसपछि सप्लाई कम हुने र बढ्ने नै सिजन हो। अब बोनसहरू पनि यो असारको अन्त्यको आधारमा क्यालकुलेसन भएकोले गर्दा अहिले किनेका सेयरले त बोनस छिटै दिन्छ नि त, वर्षभरि कुर्नु परेन। त्यो हिसाबले पनि अब चाहिँ बाई मोमेन्टम मजाले नै आउन सक्छ जस्तो लाग्छ। कन्क्लुजन नै भन्ने हो भने चाहिँ कन्क्लुजन चाहिँ ओभरअल जेनेरिक कन्क्लुजन चाहिँ पर्ख र हेर नै हो, त्यसमा कुनै दुविधा छैन। इन्डिभिजुअल स्टक वाइज बाई गर्ने सेल गर्ने क्रम चलि नै रहन्छ। मैले पनि त्यो गरि नै राखेको छु, किनभने मार्केट एकातिर गए पनि कतिवटा स्टक नेगेटिभ सर्किट लेभलमा कारोबार हुन्छन् भने कुनै पोजिटिभ सर्किट लेभलमा कारोबार हुन्छन्। ती स्टक विशेषको एक्टिभिटी चाहिँ जेनरल नेप्सेको सेन्टिमेन्टवाला स्टडीभन्दा फरक हुनसक्छ भन्ने नै मलाई लाग्छ। आजलाई भिडियो यति नै, अर्को भिडियोमा अवश्य भेटिन्छ। ह्याप्पी ट्रेडिङ, ह्याप्पी इन्भेस्टिङ भन्न चाहन्छु। धेरै धेरै धन्यवाद।